म मात्रै सही पत्रकार थिएँ अथवा विदुर मात्रै सही पत्रकार अथवा ध्रुव मात्रै सही पत्रकार भन्ने खोजेको होइन। आफ्नो काम आफ्नो आफ्नो ठाउँमा आफ्नो तरिकाले गरे हुन्छ। मैले त्यो चिज मेरो पत्रकारिता गर्ने शैलीलाई पुस्तान्तरण गर्न सक्दिनँ। तर आजसम्मको सङ्घको नेतृत्व हेर्नुहोस् र पत्रकारिताको अवस्था हेर्नुहोस्, नयाँ नयाँ आएका भाइहरू हेर्नुहोस्, यो पनि पुस्तान्तरणै हो। हामीभन्दा पहिले चलचित्र पत्रकारितामा नआएका होइनन्, किशोर नेपालहरूदेखि हुनुहुन्छ। उहाँहरू किन टिक्न सक्नु भएन यहाँ? हामी चाहिँ किन टिक्यौँ त यहाँ? त्यहीँबाट सुरु भयो चलचित्र पत्रकारिताको जग। हामीभन्दा पहिला चलचित्र पत्रकारितै भएको थिएन त। नेपालमा फिल्म भन्नु पहिला 11 सालमा चाहिँ चलचित्र पत्रकारिता सुरु भएको थियो। भन्यो भने पुस्तान्तरण नभएको होइन, म यसमा सहमत छैन। मात्रै हामीले के गराउन सकेनौँ भने, अघि दिनेश दाईको कुरामा एकदम सहमत छु, हामी पत्रकार भएपछि आफ्नै कुरा जित्नुपर्ने भन्ने शैलीले बिगारेको हो। हामीले आफ्नो कुरा जित्नको लागि हरेक पटक हामीले भन्ने गरेको कुरालाई अनुसरण गर्ने शैली बसेन। पत्रकारितालाई हामीले त्यसरी बिगारेका हौँ। युट्युबको अहिले जुन कुरा आउँछ, युट्युबका पत्रकारै होइनन् पनि भन्न गरिन्छ। पत्रकार हुन्, पत्रकार नभएका होइनन्। बरु राज्यले त्यसलाई व्यवस्थीकरण अथवा वर्गीकरण अथवा व्याख्या गर्न नसकेको हो। समयअनुसार सबै चिजहरू बदलिँदै जान्छ, त्यो चिजलाई अनुसरण गर्नुपर्छ। तर अराजकता भन्ने कुरो युट्युबमा मात्रै हुँदैन, अनलाइनमा पनि हुन्छ, पत्रिकामा पनि हुन्छ, जहाँ पनि हुन्छ। अराजक समाचार छाप्नु, अराजक चिजलाई प्रोत्साहित गर्नु पनि अराजकता हो। त्यही भएर हामी सबै एकचोटि सम्हालिनु जरुरी छ। तर आजको विषय हामी अलिकति फरक मोडतिर गयौँ, त्यसका लागि छुट्टै कार्यक्रम गर्न पर्छ भन्छु म अध्यक्षज्यूलाई। सबै सङ्घ संस्थाबीच कोअर्डिनेसन हुनु जरुरी छ। हामी कहाँनिर कमी छौँ? निर्माता सङ्घ कहाँ कमजोर छ, निर्देशक समाज कहाँ कमजोर छ, कलाकार सङ्घ कहाँ कमजोर छ, सबै जति संस्था छन् कहाँ कमजोर छ त? अथवा पत्रकार सङ्घले के गर्न सकिरहेको छैन? त्यो बिचमा अन्तर्क्रिया गर्न जरुरी छ सङ्घ संस्थाबीच। चलचित्र उद्योगलाई हामीले चलचित्र पत्रकारहरूले सधैँ सपोर्ट गरेको कारण नै चलचित्र उद्योग यहाँसम्म आउन केही न केही हदमा सफल भएको हो। हामीले पहिल्यैदेखि नेगेटिभिजम गरेको भए सायद यो अवस्था आउँथेन। यो कुरालाई बुझ्नुपर्छ। धन्यवाद।